दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला हामी माझमा हुनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीका चर्चित भिलेन भोले भण्डारी। भोले सर, यहाँहरूलाई सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर नमस्कार। बालेन र रवि सरकारमा नपुग्दै केपी ओली गृह मन्त्री आइजिपीलाई 10-10 वर्ष जेल भइसक्यो, तोकिसक्यो। मैले आज बिहान हेरेको यिनीहरूलाई 10-10 वर्ष जेल हुने ऊ छ भनेर मैले आज हेरेको।
ए, कारण के होला?
हाम्रा बालबच्चा झोला बोकेर स्कुल पढ्न गएका विद्यार्थीलाई मारे, डङ डङ गोली हालेर अशोक ग्यास हाल्न पर्ने ठाउँमा गोली हाले, गोली हाल्दा नि खुट्टा पनि कम्मर पनि हाल्नु पर्ने ठाउँमा छातीमा हालेर मारे, पुरपुरा हालेर मारे।
हजुर हजुर
यिनीहरूका नाति नातिनालाई त्यसरी बनाएर यिनीहरूलाई कस्तो हुन्छ, संवेदना सम्बन्ध दिएनन् केपीले।
हजुर।
उनी मौन भएर चुप लाएर बसे, म जान्दिनँ भने देशको राष्ट्रपतिले प्रधानमन्त्री नजानु हुन्छ?
उहाँले त के भन्नु भएको छ भने पहिला सिंहदरबार जलाए अनि गोली चले भन्नुभएको छ।
बच्चाहरूले यिनीहरूले आफ्ना गल्ती गरेका फाइल चलाउन खोजेका, यिनीहरूले आफ्ना गल्ती गरेका ती फाइलहरू अब रवि आएछ फेरि हामीलाई धेर हाल्छ भने फाइल चलाउन यिनीहरूकै मान्छे पठाएको हो।
हजुर, रवि आएपछि जेल जान्छ त केपी ओली? त्यति आँट छ?
जान्छ, अवश्य जान्छ। जस्तै अब अस्ति हेर्नुहोस्, एउटा विद्यार्थीले म दोहोऱ्याएर परीक्षा दिन्छु भन्दाखेरि विदेश जानलाई कुन विद्यार्थी थियो, त्यसलाई गोली हालेर डङ्ग मारियो।
हजुर, केपी ओलीलाई खबरदार, मुद्दा मात्रै लाग्यो भने देशमा आगो लगाउँछु भनेका छन्।
त्यो भनेको कुरा के भने नाङ्लो ठटाएर हात्ती तर्सनमा जस्तै हो।
नाङ्लो टटाएर हात्ती तर्साएको,
हो हो हो,
हात्ती नै तर्सायो भने चाहिँ के गर्नुहुन्छ?
हात्ती कहिले तर्सिँदैन। हात्ती निक्ले बजार त कुत्ताको के हजार यस्तै भन्ने भन्दै गर्छन्, बोल्ने गर्छन्। बालेन र रविले यो देशको विकास गर्छन्।
विकास गर्छ भनेपछि केपी ओलीलाई जेल हालेरै छोड्छन्।
उनले को कर्म गरेका छन्, उनी नपरे को पर्ने? हामी पर्छौँ?
हजुर,
तपाईँ जस्तो पत्रकार पर्छ, म हामी जस्तो कलाकार पर्छ?
पर्दैनन्।
जस कर्म गर्ने तस फल पावे।
जस्तो कर्म गरे त्यस्तै फल पाउँछ।
बस यसमा हाम्रै नातागोता रिलेसन मेरै बाबै भयो भने केपी हो नि, होइन?
हजुर,
म किन चित्त दुखाउने?
दोषी उम्किनै पाउँदैन।
कहाँ उम्किन पाउँछ त?
न पुरानै पारा हुन्छ कि यसमा चेकिङमा यहाँ भोलि पैसाले बोल्यो भने के गर्ने?
हुँदैन, हुँदैन। अब यो जेनजीहरू आएका छन्, अगाडि बढेका छन् देश बनाउनलाई।
हजुर,
यहाँ कसैको केही लाग्नेवाला चल्नेवाला छैन। त्यसमा हामीहरूले साथ सपोर्ट दिनुपर्छ। गृहमन्त्री त रवि होइन नि, रविले त खालि म प्रधानमन्त्री चाहिएन, गृहमन्त्री चाहियो। यिनीहरूको चाहिँ के अरे बाहिर बाहिरको जम्मै यो कर्तुला ऊ जम्मै निकाल्छु भनेकै छ नि रविले।
रवि लामिछाने त किन गृहमन्त्री बन्थ्यो होला? उहाँ त पार्टीको सभापति हुनुहुन्छ त,
होइन, मैले हिजो अस्ति हेरेको छु, मलाई प्रधानमन्त्री चाहिएन, मलाई म गृहमन्त्री नै खान्छु, मैले जहिले पनि जसरी पनि गृह नै चाहिन्छ भन्नुभएको छ।
गृहमन्त्री नै बन्छु भन्नुभएको छ।
उहाँले भन्नु गृहमन्त्री भएपछि यी कर्तुहरूको पुराना कर्तुहरू
हजुर, तपाईँलाई चाहिँ गृहमन्त्री बनेर फाइल खोल्छन् भन्ने आश छ भ्रष्टाचारीहरूको।
एकदम आस मात्रै होइन, भरोसा छ। यो यी काला धन्दा गर्ने मान्छेहरू कुन देशमा कहाँ राखेको छ त्यो सबै बायोडाटा निकालिसके उनीहरूले।
हजुर, अरूमा त्यो हिम्मत छैन, रविमा मात्रै छ।
छैन छैन छैन, रविमा छ।
त्यो देख्नु भएको छ तपाईँले?
एकदम मैले देखाएको छु।
हजुर,
मेरो नाउँ भोला, जे जे होला होला, स्याहारमा घर छ, मलाई के को डर छ, जहाँ जान्छ यो भोला त्यो बसिन्छ बम बारुद गोला, बटङ टङ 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 टङ, बन्दुकको गोली यो भोलाको बोली कहिले निक्लेपछि फर्केर आउँदैन।
हजुर त अब फिल्ममा भिलेन खेलिराख्नु भएको मान्छे होइन, यति बेला यो देशको माहौल हेर्दा चाहिँ यो देशको भिलेन चाहिँ को जस्तो लागिरहेको छ तपाईँलाई?
हजुर हजुर, यो देशको भेटाले रवि र बालेन हुन्।
भिलेन
देशकै भिलेन हुन्
कसरी भन्दै हुनुहुन्छ देशको भिलेन भनेर तपाईँ?
होइन। अब अहिले उनीहरूले चुनाव जितेर आए, जनताले वाह वाह भनेर त्यसले उनीहरूलाई पठाएका छन्।
हजुर
अब प्रधानमन्त्री हुने उनीहरू छन्।
हजुर, त्यो त हिरो भन्छन् होला नि सर,
यो देशको काँचुली फेर्न आएका छन् होइन।
त्यसलाई त हिरो भन्छन् होला नि होइन?
उनीहरूलाई हिरो सम्झ्यो सम्झ्यो, भिलेन सम्झ्यो सम्झ्यो होइन।
हजुर
हेरी मलाई गौरव छ, यो युवा पुस्ताहरूको माग थियो, युवाहरू आएका छन्, यिनीहरूले केही न केही गरेर नमुना, जस्तै बालेनले काठमाडौँ सहरलाई नमुना बनाएको थिए, त्यस्तै हामीलाई यो नमुना बनाएर विश्वमा
हजुर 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 हजुर, चिनाउन चाहन्छन्
चिनाउँछन्, मलाई विश्वास छ।
भनेपछि हजुरले भिलेनै भन्नुभयो, भिलेनै भन्न खोज्नु भयो कि हिरो भन्न खोज्नु भयो?
हिरै हुन्, हिरै हुन्, भिलेन पनि हुन्, उनीहरू जे गर्न पनि तयार छन् भन्नुहोस् न।
हजुर, भिलेन चाहिँ को जस्तो लाग्छ?
हाम्रो रवि राई भिलेन हो। रवि राईलाई पहिले गृहमन्त्री हुँदादेखि नै उनले चाहिँ यो देशमा घोटाला गर्ने तस्करहरूको फाइल खोल्न थालेपछि उनलाई खेलो पाइलो गरेर यिनीहरूले मेरो दाजु मदन भण्डारी मार्न कोसिस पनि गरेका थिए राति राति लगेर।
हजुर हजुर।
तेरो अन्तिम इच्छा के हो भनेर सोधेको थियो। तेरो अन्तिम इच्छा सोधिँदैन के हक अधिकार छ जिउँदो मान्छेलाई? यिनीहरूले मार्ने षड्यन्त्र गरेका थिए।
झापा 5 को जनतालाई के भन्नुहुन्छ तपाईँ?
झापा 5को जनतालाई मुरी मुरी धन्यवाद। नेपालमा एउटा नयाँ नौलो सन्देश, जोसिलो जाँगरिलो युवकलाई ल्याइदिनु भयो, तपाईँहरूलाई मुरी मुरी धन्यवाद। अबका भनेका म जस्तो बुढा काम छैन।
कलाकारलाई त राजनीति गर्नै आउँदैन रे,
कसले भन्यो?
यस्तै भन्छन्।
हामी म दर्शकलाई मन पर्यो भने पानीमा डुब्छौँ, आगोमा हम फाल्छौँ।
हजुर
हामी रोएर हामी मरेर पनि दर्शकलाई हाँसाउँछौँ।
हजुर,
त्यस्तो कलाकारलाई राजनीति आउँदैन।
त्यस्तै भन्छन्। रासोपामा त सबै नौटङ्की गर्ने कलाकारहरू छन्, यिनीहरूले के देश चलाउँछन्? यिनीहरू राजनीतिज्ञ होइन, राजनीतिक ब्याकग्राउन्डको होइनन्, यिनीहरूले देश खाल्डोमा हाल्छन् भन्दैछन्। के भन्नुहुन्छ?
होइन, त्यो गल्ती, त्यो गलत कुरा हो।
हजुर
गर्वमा कसैले सिकेर जान आउन हुँदैन। हामीले पनि कलाकारलाई भन्छन्, नयाँ नयाँ कलाकार ल्याएर फिल्म बनाएको छ, सिरियल बनाएको छ भन्छन्, नयाँ नयाँलाई चान्स दिनुपर्छ।
हजुर
अब हामीलाई घरले जा जा घाटले आइआइयो भन्नाले ती युवा पिँढीहरूलाई, तपाईँहरू जस्ता युवा पुस्ताहरूलाई सिकाउनु पर्छ, बाहिर बसेर ब्याग खोजिदिनुपर्छ। उनीहरूको पनि अब नयाँ नयाँले नगरिकन पुरानो हुँदैन।
हजुर
त्यस कारणले हाम्रो हलमा आएको फिल्ममा पनि पुरानो पुरानो कलाकार रहेछ, नयाँ नयाँ रहेछ भन्छन्। सिरियलमा त्यो कुरो सोच गल्ती हो। युवालाई अगाडि बढाउनुपर्छ होइन।
हजुर।
युवा छिटो दौडिन्छन्, राम्रो गर्छन्। त्यस कारणले म चाहिँ त्यही भन्दछु। मैले
देशको प्रधानमन्त्री नै कलाकारै हुँदै हुनुहुन्छ। उहाँ त ऱ्यापर पनि हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ, होइन, अलराउन्डर इन्जिनियर पनि हुनुहुन्छ।
हो, ऊ अलराउन्डर छ मेरो बाहेकलाई।
साम्पाङले चाहिँ के भन्नुभएको छ भने बालेन त प्रधानमन्त्री हुँदैन, रवि लामिछाने बन्नुपर्छ भन्दै हुनुहुन्छ। के भन्नुहुन्छ तपाईँ?
अब त्यो त ओल्लो डाँडामा एउटा भाले बास्छ, जङ्गलमा उतातिर अर्को भाले बास्छ, त्यस्तै बासा बास गरेका यी मुखले बाजी टोपले पनि यिनीहरूको भित्रको मन मुटु एउटै छ।
हजुर, बाहिर जे देखायो नि भित्र मन मिलेको छ उनीहरूको
मिले मिले कोही बेला सल्लाह मिले, यी सबै मिलेर गर्छन् हाम्रो देशको विकास, मलाई विश्वास छ।
गर्छ। तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा बालेन र रविमा को प्रधानमन्त्री भएको राम्रो?
बालेन र रविमा अब अहिले हेर्दा सरसरी हेर्दाखेरि उनीहरूको एग्रिमेन्ट सम्झौता अनुसार कुरा अनुसार होइन बालेनलाई नै दिने भनेका छन्, त्यो दिनु पनि पर्छ।
हजुर हजुर
मर्दको बोली बन्दुकको गोली बिस जान हुँदैन।
हजुर हजुर
यसमा परिवर्तन आयो यताउति भयो भने यिनीहरू फेरि फुट्छन्।
हजुर।
त्यो गगन थापाज्यूले चाहिँ राजीनामा दिएको होइन, घुर्की देखाएको, घुर्की देखाएको होइन।
गुर्की देखाएको, राजीनामा दिएको होइन? के भन्नुहुन्छ तपाईँ यो?
गगन थापाले राजीनामा दिएछन् र काङ्ग्रेस छोड्छन् भने म के भन्नु अब?
के भन्नुहुन्छ ल भन्नु।
के भन्नु मैले अब? अस्ति त कसले जित्यो भने यो दिनु भन्थ्यो, कान कानमा दिन्छु या सुन गरेर दिन्छु भन्थ्यो होइन, कोही फाँसीमा जान्छु भन्छ, कोही देशै छोड्छु भन्छ, त्यसो नभन्नु होइन।
हजुर हजुर हजुर
म पनि भन्दछु के भने उहाँले चाहिँ यो घुर्की देखाएको काङ्ग्रेसका पार्टीमा मलाई कतिको चाहिँ के अरे मेरो राजीनामा स्वीकृत हुँदो रहेछ, मलाई कतिको साथ सपोर्ट दिँदैछन् भनेर उहाँले जाँच्न मात्रै खोजेको, राजीनामा दिनुहुन्न एकदम मलाई विश्वास छ।
हजुर।
उहाँ पनि
उहाँले त दिइसक्नुभयो राजीनामा, अब स्वीकृति हुने कि नहुने?
युवा नेता हो, उहाँको राजीनामा स्वीकृति हुँदैन।
हुँदै हुँदैन,
म पनि हुँदैन भन्छु, हुनु हुँदैन।
हुनु हुँदैन। किन हुँदैन?
उहाँ पनि युवा हो, जोस जाँगरिलो हो, उहाँले पनि केही गर्नुहुन्छ।
उहाँले त नैतिकताको आधारमा राजीनामा दिनुभयो, जनताले त मलाई गनेनन्, म किन सभापति बन्नु भन्नु खोज्यो?
जनताले नमानेको होइन, उहाँलाई सचेत गराएको, काङ्ग्रेसलाई सचेत गराएको।
काङ्ग्रेसलाई सचेत गराएको यो।
बस जनताले हो यसै गरी तिमीहरूले देश जनताको विकास नगरेनौ, आफ्नै भुँडी मात्रै भर्ने काम गर्यौ, त्यस कारण तिमीहरू सचेत हो भनेर उहाँलाई भोट नदिएको होइन।
हजुर।
अब पछिको चुनावमा दिन्छन्।
उहाँ रवि र बालेन पैसामा बिक्दै बिक्दैनन्,
बिक्छ उनीहरूलाई के को चाहियो पैसा?
पैसै चाहिँदैन उनीहरूलाई।
बालेन मेरो गाउँले हो, छिमेकी जिल्लाको, ऊ आफै जिम्मेदार छ महोत्तरीको, उसको महोत्तरी हिजो ससुराली गयो, उसको झापामा ससुराली गयो, उसकै बाउ आफै डाक्टर, हेरी
बालेन तपाईँको गाउँले हो? कुन गाउँ हो तपाईँको? हजुर हजुर। ए बालेन शाहको बाउ आफै डाक्टर, उहाँ आफै इन्जिनियर होइन?
उहाँ आफै इन्जिनियर, उनलाई पैसा के चाहियो? पैसा चाहिँ उनको त्यसै छापिएर आउँछ, उनको पाइरा पाइरा पैसै पैसा छ।
पैसाको लागि राजनीति गरेको होइन बालेनले।
होइन होइन होइन, शेरबहादुर देउपा, प्रचण्ड, केपी ओली होइन, अब यिनीहरू बुढा गएर वृद्धाश्रम बस्ने, बरु पार्टीमा बसेर एउटा सल्लाहकारको रूपमा सजेसन दिने, आगो ताप्नु बुढाको, कुरा सुन्नु बुढाको होइन।
हजुर हजुर।
अहिलेका युवाहरूलाई चाहिँ के अरे पछि ब्याक फोर्स दिने हो यिनीहरूको काम।
अहिलेको यो बेला ब्याक कोर्स दिने काम गर्नु पर्यो पुराना।
बस बस, मेरो त्यही अनुरोध छ, उहाँहरूले पछाडि बसेर ब्याक पोस्ट दिनुपर्छ।
हस्,
चट्टान हुन्, चट्टान,
चट्टान हुन्।
देश बनाउने चट्टान हुन्।
हस्, धन्यवाद सर।
जय देश जय नरेश। म कलाकार भोले भण्डारीको मैले जे बुझेँ जे जाने, भर्खर बामे सर्दै गरेको सानो कलाकार, बिचमा केही गल्ती भए पनि, मेरो बोलीमा त्रुटि भए पनि हाल्नबाजी हुनसक्छ, त्यसलाई म क्षमा प्रार्थी छु।
भोला सर, आजभोलि केमा बिजी हुनुहुन्छ हजुर?
आजभोलि मेरो चाँडै फर्के आऊ भन्ने, अस्ति असनारमा च्यारिटी सो भयो, अनि तमासाको मेरो पछि वैशाख 1 गते नयाँ वर्षमा च्यारिटी सो हुँदैछ।
हजुर हजुर हजुर
त्यसपछि अस्ति मुगलान भन्ने मैले खेलेको मुभीको के अरे चाहिँ नेपाल अधिराज्यभरि हलमा भयो।
हजुर
अब हामी तिन भाइ यो फेरि चैत 13 गते हलमा गइरहेछ।
हजुर
दर्शक रूपी भगवान रूपी दर्शकहरूले गएर हेरेर लाइक कमेन्ट सब्सक्राइब गरेर मेरो कमी कमजोरी के छ हजुरहरूले भनिदिएर म यहाँसम्म पुगेको हो।
हजुर
त्यसै गरी अब पनि मेरो कमी कमजोरी के छ हेरिदिनु होला, जानकारी मलाई गाली गरिदिनु होला। हामी कलाकारहरूलाई तालीभन्दा पनि गाली भयो भने हामी सचेत हुन्छौँ।
हजुर। भोला सर, हजुरले भोट हाल्नुभयो त यसपालि?
मैले भोट चाहिँ हालिनँ भन्न, साँच्चै गरी भन्नुपर्दा म हाल्दिनँ, म किनभने म चुनाव बहिष्कारवादी।
हजुर, हाल्नु भएन। हजुर, किन बहिष्कार गर्नुभयो?
अब हामीले चुनाव अब नेपालमा भोट दिँदा दिँदा हामीले भोट दियो, हामीले त आउँदा हामीलाई नै बेचिदिए।
हजुर हजुर
अब यो देशै नरह भने डर भयो।
हजुर।
अनि यस्ता नेताहरूलाई के भोट हाल्नु? आजसम्म भोट हालेर के भयो?
यसपालि त परिवर्तनको लागि भोट भन्ने थियो।
परिवर्तनको लागि भोट भन्ने थियो। म राजावादी हो, म मेरो पार्टी केशरबहादुर विष्ट हो, म केन्द्रीय सदस्य हो।
हजुर हजुर
हाम्रो पार्टीले चुनाव बहिष्कार गरेको छ होइन।
हजुर
अब पनि त्यही बुढाखाडाहरू कान नसुन्ने बहिरा लुता लङ्गडा वृद्ध आश्रममा राख्ने बेला भएका बुढाहरू आउँछन् होला भनेर मैले नगएको।
हजुर
अहिले आएका नयाँ पिँढीहरूलाई मेरो मुरी मुरी धन्यवाद छ।
हजुर।
म एकदम हर्षित पनि छु, खुसी पनि छु। मैले भोट नदिए पनि एकदम म खुसी छु।
हर्षित हुनुहुन्छ तपाईँ एकदम।
मैले रवि भाइलाई चाहिँ पहिलेको चुनावमा नि मैले सघाएको हो, रवि, बालेन, हर्क स्याम्पान होइन, अनि हाम्रो बिजुलीको के अरे कुलमान घिसिङहरूलाई।
हजुर। कुलमान घिसिङ। हजुर
अब यो टोली यो टिम आएको छ। अब हाम्रो देश चाँडै नै स्विजरल्यान्ड सोसरमा पुर्याउँछ। हामीलाई नेचुरली भगवान्ले दिएको प्राकृतिक स्विजरल्यान्ड भएको देशलाई यिनीहरूले सबै भण्डगोल पारेर सिद्ध्याएका थिए।
हजुर हजुर
अब हाराबारा बालेनले जस्तो काठमाडौँले हाराबारा बनाएको छ, त्यस्तै अब हाम्रो देश विश्वमा नमुना बनाउँछ भन्ने मैले आशा राखेको छु।
हजुर। विश्वमा नमुना बन्छ है अब।
भन्छ प्राकृतिक त्यसै दिएको हाम्रो नमुना छ।
हजुर हजुर।
यसबाट केही गर्नै पर्ने ठाउँ ठाउँमा के अरे चाहिँ रुख रोपिदिने, फुल बिरुवाहरू के अरे लगाइदिने, त्यति भए पुग्यो।
पुग्यो। हजुर त अब फिल्ममा भिलेन खेलिराख्नु भएको मान्छे होइन, यति बेला यो देशको माहौल हेर्दा चाहिँ यो देशको भिलेन चाहिँ को जस्तो लागिरहेको छ तपाईँलाई?
हजुर हजुर, यो देशको भेटाले रवि र बालेन हुन्।
भिलेन
देशकै भिलेन हुन्
कसरी भन्दै हुनुहुन्छ देशको भिलेन भनेर तपाईँ?
होइन। अब अहिले उनीहरूले चुनाव जितेर आए, जनताले वाह वाह भनेर चाहिँ उनीहरूलाई पठाएका छन्।
हजुर
अब प्रधानमन्त्री हुने उनीहरू छन्।
हजुर। त्यो त हिरो भन्छन् होला नि सर,
यो देशको काँचुली फेर्न आएका छन् होइन।
त्यसलाई त हिरो भन्छन् होला नि होइन?
उनीहरूलाई हिरो सम्झ्यो सम्झ्यो, भिलेन सम्झ्यो सम्झ्यो होइन।
हजुर
हेरी मलाई गौरव छ।
हजुर
यो युवा पुस्ताहरूको माग थियो, युवाहरू आएका छन्, यिनीहरूले केही न केही गरेर नमुना, जस्तै बालेनले काठमाडौँ सहरलाई नमुना बनाएको थिए, त्यस्तै हामीलाई यो नमुना बनाएर विश्वमा एक चिनाउँछन्, मलाई विश्वास छ।
हजुर हजुर हजुर। चिनाउन चाहन्छन् भनेपछि हजुरले भिलेनै भन्नुभयो, भिलेनै भन्न खोज्नु भयो कि हिरो भन्न खोज्नु भयो?
हिरै हुन्, हिरै हुन्, भिलेन पनि हुन्, उनीहरू जे गर्न पनि तयार छन्। भन्नुहोस् न,
हजुर। भिलेन चाहिँ को जस्तो लाग्छ?
हाम्रो रवि राई भिलेन हो। रवि राईलाई पहिले गृहमन्त्री हुँदादेखि नै उनले चाहिँ यो देशमा घोटाला गर्ने तस्करहरूको फाइल खोल्न थालेपछि उनलाई खेलो पाइलो गरेर यिनीहरूले मेरो दाजु मदन भण्डारी मार्न कोसिस पनि गरेका थिए राति राति लगेर।
हजुर हजुर। अँ
तेरो अन्तिम इच्छा के हो भनेर सोधेको थियो। तेरो अन्तिम इच्छा सोधिँदैन, के हक अधिकार छ जिउँदो मान्छेलाई? यिनीहरूले मार्ने षड्यन्त्र गरेका थिए।
अब तिनी पुलिस अफिसरको हालत के होला त अब रवि प्रधान?
के हुनु बिचरा, पुलिस भनेको, सेना भनेको, सशस्त्र भनेको यो देशको सुरक्षा शान्तिको लागि खटेका हुन्।
हजुर हजुर।
अब जो आए पनि उनीहरूले के अरे चाहिँ राम्रो काम गर्ने सम्मान दिन्छन्, नराम्रो काम गर्नेलाई के अरे लगेर थुन्छन्, कुट्छन्, पिट्छन्, जेल हाल्छन्।
भनेपछि हिरो चाहिँ को हो त देशको हिरो? हजुरले भिलेन रवि लामिछाने भन्नुभयो, हिरो चाहिँ को हो?
अहिले हिरो बालेनै हो, रविले नि मारेका छन्, उनले हर्क साङमाले मारेका छन्, कुलमान घिसिङले मारेका छन्।
हिरो चाहिँ बालेन? हजुर हजुर
तर मलाई चाहिँ जहाँसम्म लाग्छ रवि, बालेन, हर्क साङपान र कुलमान घिसिङ।
हजुर हजुर।
कुलमान घिसिङलाई के गरिकन अस्तिको यिनीहरू एउटै ग्रुपमा जान लागेको थिए, कहाँबाट के भयो, बुद्धि बिग्रियो वा छुट्नु भयो होइन।
उहाँले त हार्नु भयो, के भन्न चाहनुहुन्छ?
अब हारे पनि यिनीहरूले यो टिम चाहिँ रवि, बालेन, कुलमान, हर्क साङपान होइन,
हजुर। हर्क साम्पाङ त मिल्दिनँ भनिरहनु भएको छ रवि बालेनसँग।
मिल्दैन नभने पनि उनीहरूले पनि मिलेर मिलिजुली अब आएर काम गर्नुपर्छ यो देशको विकासको लागि होइन।
हजुर।
कुनै व्यक्ति एकदम मेरो चाहना त्यही।
हजुरलाई चाहिँ मिलोस् भन्ने चाहना छ। हजुर
र अब यिनीहरूले पनि अहिले मन्त्रीमण्डलको टिम छनौट गरिरहेछन्, जुन विषयमा जसले पिएचडी गरेको छ त्यसलाई मात्रै दिइरहेछन्।
हजुर
हेर्नुहोस्, मन्त्री जसले 8 क्लास पढेका ल्याप्चे छापलाई मन्त्री दिएर यो देशलाई बर्बाद गरे।
हजुर। हो, छैन।
अब हेर्नुहोस्, अब जसलाई चाहिँ के अरे जुन विषयमा पिएचडी गरेको छ, कम्तीमा बिए पास गरेको हुनु पर्छ संसद सभासद लड्नलाई।
हजुर।
यो हाम्रो कानुन नियम अलिकति नै यो पुगेको थिएन, अब यिनीहरूले परिवर्तन गर्छन्।
नयाँ कानुन नियम परिवर्तन हुन्छ भन्ने एकदम आशा छ तपाईँलाई?
एकदम आशा छ, विश्वास छ, भरोसा छ।
हर्क साम्पाङले चाहिँ के भन्नुभएको छ भने बालेन त प्रधानमन्त्री हुँदैन, रवि लामिछाने बन्नुपर्छ भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
अब त्यो त ओल्लो डाँडामा एउटा भाले बास छ, जङ्गलमा उतातिर अर्को भाले बास छ, त्यस्तै बासा बास गरेका यी मुखले बाजी टोपले पनि यिनीहरूको भित्रको मन मुटु एउटै छ।
हजुर। बाहिर जे देखायो नि भित्र मन मिलेको छ उनीहरूको
मिले मिलेको छ, कोही मिलाएर सल्लाह मिलाएर यी सबै मिलेर गर्छन् हाम्रो देशको विकास, मलाई विश्वास छ।
गर्छ। तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा बालेन र रविमा को प्रधानमन्त्री भएको राम्रो?
बालेन र रविमा अब अहिले हेर्दा सरसरी हेर्दाखेरि उनीहरूको एग्रिमेन्ट सम्झौता अनुसार कुरा अनुसार होइन बालेनलाई नै दिने भनेका छन्, त्यो दिनु पनि पर्छ।
हजुर हजुर
मर्दको बोली बन्दुकको गोली बिस जान हुँदैन।
हजुर हजुर अँ
यसमा परिवर्तन आयो यताउति भयो भने यिनीहरू फेरि फुट्छन्।
हजुर।
यहाँ भएका पुराना पार्टीहरूले यिनीहरूलाई कसरी टुटाउने कसरी फुटाउने भनेर षड्यन्त्र रचिरहेका छन्। त्यसकारण बालेन, रवि, हर्क साम्पाङ, कुलमान घिसिङ यी एउटै मुटु भएर एउटै छाती भएर यो नेपाल आमाको विकास गर्छन् भन्ने मलाई पुरो विश्वास छ।
कुलमान घिसिङलाई पनि मिलाउँछन् होला त?
मिलाउँछन्। कुलमान घिसिङ पनि उसमा पनि स्वच्छ छ, कलङ्क लागेको छैन।
हजुर।
यो ऋणमा दलदलमा डुबाएको थियो, यो उसलाई चाहिँ के बिजुलीलाई डुबाएको थियो।
कसले डुबायो कुलमानलाई? कसले डुबायो?
कुलमान घिसिङले आएर मुनाफामा ल्याएर हामीलाई चाहिँ लोड सेडिङ खतम पारेर यिनीहरूले चाहिँ आफ्नो सामान बेच्नलाई विदेशमा कमिसन खाएर लोड सेडिङ बनाएका थिए।
हजुर हजुर हजुर।
कुलमान घिसिङ आएर नेपाल उज्यालो बनाएका छन्, उनीहरूले ल्याए, मुनाफामा ल्याए।
अँध्यारोबाट उज्यालो बनाउनु भयो। हजुर हजुर
उनी जस्तो व्यक्तिहरू नल्याए कसलाई ल्याउने
हजुर। उहाँ त पहिला चाहिँ मिल्नु भयो, पछि उहाँ रवि लामिछानेसँग छुट्नुभयो। कसले छुटायो होला जस्तो लाग्छ तपाईँ?
हो? यो षड्यन्त्रकारीहरू प्रतिगामी तत्त्व मिसेर कुलमानको कानमा गिरीमा भरेर अनिखेर कुलमानलाई टुटाए फुटाए।
हजुर हजुर
यिनीहरूले एउटै भए सङ्गठन भए पनि यिनीहरू बलियो हुन्छन् भनेर यी पुराना दलहरूले टुटाएको फुटाएको।
हजुर। केपी ओलीको झापा 5मा हारलाई कसरी हेर्नु भएको छ तपाईँले?
मजाले हेरेको छु। यो दुनियाँलाई एउटा नमुना भएको छ, एउटा हाँसो भएको छ।
नमुना भएको छ है? हजुर।
केपी ओलीको त उखान र तुक्काले अब देश चल्नेवाला छैन।
छैन।
यहाँ काम गर्ने जोस र जाँगर भएका युवाहरू चाहिन्छ। हाम्रा के अरे दर्शकरूपी भगवानहरूले, हाम्रा भोटर्सहरूले सबले देखाइदिएका छन् नेपाल अधिराज्यभरि जो क्यान्डिडेट नभएको ठाउँमा पनि घन्टीलाई भोट हालेका छन्।
हजुर। झापा 5को जनतालाई के भन्नुहुन्छ तपाईँ?
झापा प्रान्तको जनतालाई मुरी मुरी धन्यवाद। नेपालमा एउटा नयाँ नौलो सन्देश, जोसिलो जाँगरिलो युवकलाई ल्याइदिनु भयो, तपाईँहरूलाई मुरी मुरी धन्यवाद। अबका भनेका म जस्तो बुढा काम छैन।
हजुर
तपाईँहरू जस्तो पत्रकार भाइहरू पनि, रविले पनि पत्रकारिता गर्थ्यो, ऊ अहिले देशको चाहिँ के अरे देशलाई चाहिँ के हाँक्ने भइसके।
हजुर हजुर।
तिमीहरूको त्यस्तै होस् भविष्य। अस्ति हाम्रो एक के अरे ऊ हाम्रो पत्रकारलाई भोट लड्न गएको थियो नि महोत्तरीमा, रौतहटमा, ऋषि धमला हो, त्यस्तै तिमीहरूको पनि भविष्य।
रौतहटमा ऋषि धमला,
अब ऋषि धमलाजीको पनि
ऋषि धमलाले त जम्मा 600 भोट लिएर आए, के भन्नुहुन्छ?
होइन, हार्नु लड्नु घोडा चढ्ने मान्छे लड्छ, चुनाव लड्ने मान्छे हार्छ
हजुर। त्यत्रो उफ्रिने, त्यत्रो नौटङ्की गरे।
होइन। त्यो अहिले हार्नु भनेको ऋषि धमलालाई सचेत गराएका जनताले तिमी सुध्र भनेर सुध्रिने मौका दिएका हुन् त
हजुर हजुर हजुर। चर्चित हुँदैमा जित्छ भन्ने हुँदैन, राम्रो काम पनि गर्नु पर्यो।
हो। अनुहार मात्र भएर राम्रो भएर भएन, काम राम्रो हुनु पर्यो, स्वच्छ भावना हुनु पर्यो होइन, देश र जनताको हक हितमा लड्न पर्यो भनेर उनलाई चाहिँ पनिसमेन्ट दिएको हो यो।
हजुर। हजुर। कतै 12 भाइ मिडिया मध्ये एक भएर त पनिसमेन्ट दिएको होइन यो? के भन्नुहुन्छ तपाईँ?
अब मैले पनि अब छोटी मुख बढी बात हुन्छ, म एउटा सानो कलाकार हो, बामे सरले गरेको होइन, त्यस कारणले अब मलाई धेरै बोल्नु पनि या अब अति सुन्दर होला राम्रो होला जस्तो लाग्दैन होइन।
हजुर हजुर, लाग्दैन। हजुर,
अब हामी आफ्नो कुरा प्रसङ्गपट्टि जाउँ।
जस्तै अब अहिले भर्खरै हिजो मात्रै गगन थापाले सभापतिबाट राजीनामा दिनुभएको छ होइन, के भन्नुहुन्छ तपाईँ यस विषयमा?
त्यो गगन थापाज्यूले चाहिँ राजीनामा दिएको होइन, घुर्की देखाएको, घुर्की देखाएको होइन।
घुर्की देखाएको, राजीनामा दिएको होइन, के भन्नुहुन्छ तपाईँ यो?
गगन थापाले राजीनामा दिएछन् र काङ्ग्रेस छोडेछन् भने म के भन्नु अब?
के भन्नुहुन्छ ल भन्नु।
के भन्नु मैले अब? अस्ति त कसले जित्यो भने यो दिने भन्थ्यो, कान काटेर दिन्छु या सुन गरेर दिन्छु भन्थ्यो होइन, कोही फाँसीमा जान्छु भन्छ, कोही देशै छोड्छु भन्छ, त्यसो नभन्नु होइन।
हजुर हजुर हजुर
म पनि भन्दछु के भने उहाँले चाहिँ यो घुर्की देखाएको काङ्ग्रेसका पार्टीमा मलाई कतिको चाहिँ के अरे मेरो राजीनामा स्वीकृत हुँदो रहेछ हुँदो रहेछ, मलाई कतिको साथ सपोर्ट दिँदैछन् भनेर उहाँले जाँच्न मात्रै खोजेको, राजीनामा दिनुहुन्न एकदम मलाई विश्वास छ।
हजुर,
उहाँ पनि
उहाँले त दिइसक्नुभयो राजीनामा, अब स्वीकृति हुने कि नहुने?
युवा नेता हो, उहाँको राजीनामा स्वीकृति हुँदैन, म पनि हुँदैन भन्छु, हुनु हुँदैन।
हुँदै हुँदैन, हुनु हुँदैन। किन हुँदैन?
उहाँ पनि युवा हो, जोस जाँगरिलो हो, उहाँले पनि केही गर्नुहुन्छ।
उहाँले त नैतिकताको आधारमा राजीनामा दिनुभयो, जनताले त मलाई गनेनन्, म किन सभापति बन्नु भन्नु खोज्यो,
जनताले नगरेको होइन, उहाँलाई सचेत गराएको, काङ्ग्रेसलाई सचेत गराएको।
काङ्ग्रेसलाई सचेत गराएको यो।
बस जनताले हो यसै गरी तिमीहरूले देश जनताको विकास नगरेनौ, आफ्नै भुँडी मात्रै भर्ने काम गर्यौ, त्यस कारण तिमीहरू सचेत हो भनेर उहाँलाई भोट नदिएको होइन।
हजुर,
अब पछिको चुनावमा दिन्छन्
उहाँ त सचेतै भएर आउनु भएको थियो, काङ्ग्रेस 2.0, काङ्ग्रेसको नयाँ भर्जन हो, हामी युवा भनेर गर्नुभएको हो नि।
हो। अब काङ्ग्रेसले 7 सालदेखि आएको काङ्ग्रेसले अहिलेसम्म के गर्यो त? जनताले देखिरहेछन्, हेरिरहेछन्, गरिरहेछन्।
हजुर
तिनै काङ्ग्रेस कि के अरे महिला नेत्री के अरे उनले चाहिँ हामीलाई चाहिँ आज देउपाले हामीलाई लगेर चाहिँ के अरे उहाँ कुखुराको दाममा चाहिँ अमेरिका बेचिन् होइन।
हजुर, भुटानी शरणार्थी
त्यस कारणले गर्दाखेरि अब उहाँकै घरमा आगो लाग्यो, पैसा हामीलाई खाना छैन, दुई चार हात मुख जोड्न नेपालीले त्यस्तो दुःख छ। अब यस्तो अवस्था उहाँहरूले चाहिँ के अरे यसो यसो गरेको चाहिँ कालाधन भित्र गर्छन् भने छल्लो नै भयो नि त हाम्रो आँखा सामुन्ने।
हो नि। जस्तै अब गगन थापाले त चुनाव हारेर नैतिक रूपमा जे भयो नि उहाँले राजीनामा गर्ने आँट त गर्नुभयो नि, स्वीकृत नगर्ने गर्ने पार्टीको हातमा छैन।
हजुर हजुर हो
तर केपी ओली पनि झापामा हारेका छन् होइन, उहाँको चाहिँ नैतिकता देखिँदैन यस कुरामा
हजुर। अब उनी त थुथुर हुन्, झापालीलाई होटलमा बस्न दिँदैनन्, खाना दिँदैनन्। उनले त झापाली भए त्यस्तो बदनाम भएको मान्छे झापाली नुहाएको भएपछि होटलमा खाना बस्न दिँदैनन्।
झापालीलाई। हजुर,
उनले त अब झापालीले मेरो भाडा चाहिँ यो घर मेरो भनेर उसले बेचेर खाइछ झापालीले। अब झापाली केपीले स्वास्थ्य सत्ता पाएको यत्रो हाँक्ला के छोड्छ त बरु के अरे ऊ मर्न तयार हुन्छ, कहाँ छोड्न तयार हुन्छ,
त्यस्तो मर्न तयार तर छोड्दैनन् केपी ओली,
कहाँ छोड्छ त? नेपालीले देखाइदिए
फेरि पनि प्रधानमन्त्री बनायो भने त बन्छु भन्दैछन्।
त्यो भनेको उहाँलाई लज्जा यसमा छ। अब वृद्ध भत्ता खाएर वृद्धाश्रममा गएर बसेको हुन्छ। शेरबहादुर देउपा, प्रचण्डे, यो चाहिँ के अरे काङ्ग्रेसका के अरे चाहिँ ऊ
हजुर, गगन थापा त युवै हुनुहुन्छ।
गगन थापा होइन, शेरबहादुर देउपा, प्रचण्डे, केपी ओली होइन।
हजुर
अब यिनीहरू बुढा गएर वृद्धाश्रम बस्ने, बरु पार्टीमा बसेर एउटा सल्लाहकारको रूपमा सजेसन दिने, आगो ताप्नु बुढाको, कुरा सुन्नु बुढाको होइन।
हजुर,
अहिलेका युवाहरूलाई चाहिँ के अरे पछि ब्याक फोर्स दिने हो यिनीहरूको काम।
अहिलेको युवालाई ब्याक कोर्स दिने काम गर्नु पर्यो पुराना।
बस बस मेरो त्यही अनुरोध छ, उहाँहरूले पछाडि बसेर ब्याक फोर्स दिनुपर्छ।
हजुर, जस्तै अहिले हजुरले रासोपाको माहौल त हेरिराख्नु भएको छ होइन, कलाकार, राजनीतिज्ञ, डाक्टर, पाइलट सबै छन् होइन, कलाकारहरू पनि एक से एक पुगेको छन्, के भन्नुहुन्छ तपाईँले?
हजुर एकदम मलाई गौरव लागेको छ, खुसी लागेको छ होइन।
हजुर,
सबभन्दा हामी कलाकारले
कलाकारलाई त राजनीति गर्नै आउँदैन रे,
कसले भन्नु, हामी दर्शकलाई मन पर्यो भने पानीमा डुब्छौँ, आगोमा हम फाल्छौँ, हामी रोएर हामी मरेर पनि दर्शकलाई हँसाउँछौँ।
यस्तै भन्छन्। हजुर हजुर,
त्यस्तो कलाकारलाई राजनीति आउँदैन
त्यस्तै भन्छन्। रासोपामा त सबै नौटङ्की गर्ने कलाकारहरू छन्, यिनीहरूले के देश चलाउँछन्, यिनीहरू राजनीतिज्ञ होइन, राजनीतिक ब्याकग्राउन्डको होइनन्, यिनीहरूले देश खाल्डोमा हाल्छन् भन्दैछन्, के भन्नुहुन्छ?
होइन। त्यो गल्ती त्यो गलत कुरा हो।
हजुर।
गर्वमा कसैले सिकेर जान आउन हुँदैन। हामीले पनि कलाकारलाई भन्छन्, नयाँ नयाँ कलाकार ल्याएर फिल्म बनाएको छ, सिरियल बनाएको छ भन्छन्, नयाँ नयाँलाई चान्स दिनुपर्छ।
हजुर।
अब हामीलाई घरले जा जा घाटले आइज आइज भन्नाले ती युवा पिँढीहरूलाई, तपाईँहरू जस्ता युवा पुस्ताहरूलाई सिकाउनु पर्छ, बाहिर बसेर ब्याग खोजिदिनुपर्छ। उनीहरूको पनि अब नयाँ नयाँले नगरिकन पुरानो हुँदैन।
हजुर।
त्यस कारणले हाम्रो हलमा आएको फिल्ममा पनि पुरानो पुरानो कलाकार छ, नयाँ नयाँ छ भन्छन्। सिरियलमा त्यो कुरो सोच गल्ती हो। युवालाई अगाडि बढाउनुपर्छ होइन, युवा छिटो दौडिन्छन्, राम्रो गर्छन्।
हजुर।
त्यस कारणले म चाहिँ त्यही भन्दछु। मैले
देशको प्रधानमन्त्री नै कलाकारै हुँदै हुनुहुन्छ, उहाँ त ऱ्यापर पनि हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ, होइन, अलराउन्डर इन्जिनियर पनि हुनुहुन्छ।
हो, ऊ अलराउन्डर छ मेरो बारेमा।
के छ देश कस्तो अवस्थामा बनाउनुहुन्छ होला बालेन शाहले अबको 5 वर्षमा? उहाँको छनक 1-2 महिनामै देखिन्छ कि के जस्तो लाग्छ तपाईँलाई?
अहिले नै देखिसक्यो, उहाँले सबै च्यानल मिलाइसक्नुभयो, कक्कालाई मन्त्री बनाउने, कक्कालाई टिममा ल्याउने ऊ भनेर।
हजुर।
जस्तो काठमाडौँलाई अहिले नमुना सहर बनाइदिनु भयो, यो 5 वर्षको भित्रमा उहाँलाई राम्रोसँग काम गरेर चाहिँ हामीले दिनुपर्छ।
हजुर।
यस्तै पछाडिबाट चाहिँ के अरे प्रतिगामी तत्त्वहरूले बिगारेर उहाँहरूलाई यो 5 वर्ष पुऱ्याउनु दिँदैनन् कि भन्ने मलाई चाहिँ एकदम उ लागेको छ, शङ्का लागिरहेको छ।
हजुर।
उहाँहरूलाई जसरी पनि हामीले सफल पार्नुपर्छ। हामीले पुरा 3 करोड नेपाली सफल हुन्छ, यो देश पनि झिलिमिली हुन्छ।
देशको प्रधानमन्त्री त बालेन शाह बन्दै हुनुहुन्छ, तर गृहमन्त्री चाहिँ को देख्न चाहनुहुन्छ तपाईँ?
गृहमन्त्री रवि होइन नि, रविले त खालि प्रधानमन्त्री चाहिएन, गृहमन्त्री चाहियो।
रवि?
यिनीहरूको चाहिँ के अरे पाइला पाइलाको जम्मै यो कर्तुला ऊ जम्मै निकाल्छु भनेकै छ नि रविले।
रवि लामिछाने त किन गृहमन्त्री बन्दै होला? उहाँ त पार्टीको सभापति हुनुहुन्छ त।
होइन, मैले हिजो अस्ति हेरेको छु, मलाई प्रधानमन्त्री चाहिएन, मलाई म गृहमन्त्री खान्छु, मैले जहिले पनि जसरी पनि गृह नै चाहिन्छ भन्नुभएको छ।
गृहमन्त्री नै बन्छु भन्नुभएको छ।
उहाँले भन्नु गृहमन्त्री भएपछि यी कर्तुहरूको पुराना कर्तुहरू
हजुर। तपाईँलाई चाहिँ गृहमन्त्री बनेर फाइल खोल्छन् भन्ने आश छ भ्रष्टाचारीहरूको।
एकदम आस मात्रै होइन, भरोसा छ। यो यी काला धन्दा गर्ने मान्छेहरू कुन देशमा कहाँ राखेको छ त्यो सबै बायोडाटा निकालिसक्यो उनीहरूले।
हजुर। अरूमा त्यो हिम्मत छैन, रविमा मात्रै छ, त्यो देख्नु भएको छ तपाईँले?
छैन छैन छैन, रविमा छ। एकदम मैले देखाएको छु।
हजुर। भनेपछि रवि लामिछाने गृहमन्त्री, बालेन शाह प्रधानमन्त्री।
प्रधानमन्त्री
यहाँ बजारमा त गृहमन्त्री अब डिपी अर्याल भन्ने सुनिरहेको छ।
होइन होइन, त्यो डिपी अर्याल भन्ने मैले अहिले सुनेँ।
हजुर।
तर रविले अब बालेनले उनीहरूले बाँडफाँड गरिसके, रविलाई चाहिँ गृहमन्त्री, बालेनलाई प्रधानमन्त्री भनेर उनीहरूको।
हजुर। रवि लामिछानेलाई त मुद्दा लागेको छ नि त फेरि।
ए बाबा, हात्ती निक्ले बजार त कुत्ता घुके हजार।
हजुर।
अनि उसको बालेनको पनि नागरिकतामा मोटो छ, तर्कुले छ भनेर के अरे आज बिहान बिहान मैले हेरेको मिडियामा यी कुकुरहरू भुक्दै गर्छन्, हात्ती लम्किँदै गर्छ, यी भुस्या कुकुरले भुकेर हुन्छ।
हजुर। हजुर। उहाँको त अदालतमा मुद्दा छ अरे नि त, साङ्गठिक अपराधमा मन्त्री बन्न पाउँदैन अरे भन्दैछन्।
नबन्ने पाउने भए पनि देशका जनताले यत्रो भोट दिएर आम जनताले जिताएर ल्याइसके 3 करोड नेपालीले मन पराएको मान्छेलाई अदालतमा पनि त त्यो के अरे त्यो न्यायाधीशहरूले त्यसलाई पनि अलिकति हेर्छन् होला नि त होइन, को कस्तो मान्छे हो, को कस्तो मान्छे हो, या झुटा मुद्दा ल्याएर दर्ता गर्दैमा कसैको चाहिँ के अरे कलङ्क लाउँदैमा उहाँ कलङ्कित हुनुहुन्छ भन्ने मलाई लाग्दैन।
हजुर। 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 लाग्दैन है।
हजुर,
अनि हजुरलाई चाहिँ अब राजावादी हुनुहुँदो रहेछ हजुर, होइन? अब राजा आउने कुरामा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ के?
राजा आउनुहुन्छ। हामीले अस्ति झापामा आउँदाखेरि अहिले नै जाउँ नारायणी भन्नुभयो, उहाँ आत्तिनु भएको छैन।
आत्तिनु भएको छैन, बिस्तारै आउनु।
समय आएपछि जाउँला, अहिले हतार नगर्नु।
हजुर।
समयले जसो गरी उहाँले चाहिँ त मेरुदण्ड र श्रीपेच बुझाएका छन् जनताको नासो, त्यसै गरी जनताले नै आएर मलाई लाउँछन्।
हजुर। हजुर।
यो 3 करोड नेपाली सबै एक दिन आउँछन्। जसरी म बाहिर निक्लेको थिएँ त्यसै गरी म भित्रिन्छु। यो 3 करोड नेपालीले मलाई भित्राउनुपर्छ भन्नुभएको छ। राजा पनि कति धैर्यवान हुनुहुन्छ।
हजुर।
त्यो श्रीपेच र मेरुदण्ड बुझाउँदाखेरि उहाँले चाहेको भए गोली चल्थ्यो होला, यही उसको अहिले हाम्रो युवा केटाहरू बच्चाहरू नातिहरू मरे जस्तो मार्न सक्छ, तर जनता मारेर म राजा बन्दिनँ।
हजुर।
मलाई फेरि के अरे उहाँको चिनामै देखाएको छ 3पल्ट राजा हुने, एकदम 3पल्ट हुने राजा हुने ऊ छ, एक दिन एक दिन हुनुहुन्छ।
3 पल्ट हुने राजा। हजुर।
अरू अरू देशमा पनि यो विश्वमा धेरै देशमा राजालाई निकालेर फेरि पछि चाहिँ के राजा आऊ देश बचाऊ भनेर भित्र आएका छन्। त्यस्तै अब राजा आउँछन्, देश बचाउँछन्।
बजारमा के हल्ला छ भने बालेन शाहले त अब राजालाई चाहिँ राष्ट्रपतिको ठाउँमा ल्याउँछन् रे भन्ने पनि अलिअलि सुनिरहेछ, यो के सत्यता छ त यसमा?
अब त्यो कुरो त हो, तर राजा पनि राष्ट्रपति पदमा जानु नहोला। जे भने राजा भने राजै हो, अहिले पनि राजा।
राजै बन्नुपर्छ, राष्ट्रपतिको ठाउँमा आउनुहुन्न उहाँ।
यो भूमको राजा, पूर्व राजा भन्छन् नि, यी बुद्धि नभएका स्वास्न भनेको सिंह भनेको सिंहै हुन्छ, राजा भने राजै हो।
हजुर हजुर
उहाँ पहिले पनि राजा, अहिले पनि राजा, भविष्यमा पनि राजा।
हजुर। जाँदा जाँदा जाँदै हामी अन्तिममा छौँ भोला सर, होइन?
म त्यसरी बुझ्छु। हजुर
अब जस्तै हजुरले यो जेनजी आन्दोलनमा जुन घटना भयो नि, त्यो घटनाको कारबाही अहिलेसम्म हुन सकेको छैन, होइन?
हजुर हजुर
कार्की आयोग बन्यो, अनेक बन्यो, अहिलेको सरकारले त दम नै देखाएन, त्यो फाइल खोल्ने नै दम देखाएन, होइन?
हजुर।
अब बालेन सरकारले दम देखाउँछ कि यो घटना खोल्नै पर्छ भन्ने छ कि तपाईँलाई के लाग्छ? 23 गते
बालेन र रवि सरकारमा नपुग्दै केपी ओली गृह मन्त्री आइजिपीलाई 10-10 वर्ष जेल भइसक्यो, तोकिसक्यो। आज बिहान मैले युट्युबमा हेरेको भइसक्यो, मैले युट्युबमा आज हेरेको।
10 वर्ष जेल भइसक्यो, के भन्दै हुनुहुन्छ तपाईँ यो?
ल मैले आज बिहान हेरेको यिनीहरूलाई 10-10 वर्ष जेल हुने ऊ छ भनेर मैले आज हेरेको।
ए, कारण के होला?
हाम्रा बालबच्चा झोला बोकेर स्कुल पढ्न गएका विद्यार्थीलाई मारे, डङ डङ गोली हालेर अशोक ग्यास हाल्न पर्ने ठाउँमा गोली हाले, गोली हाल्दा नि खुट्टा पनि कम्मर पनि हाल्नु पर्ने ठाउँमा छातीमा हालेर मारे, पुरपुरा हालेर मारे।
हजुर हजुर
यिनीहरूका नाति नाति नावा त्यसरी बनाएर यिनीहरूलाई कस्तो हुन्छ, संविधानलाई सम्मान दिएनन् केपीले।
हजुर।
उनी मौन भएर चुप लाएर बसे, म जान्दिनँ भने देशको राष्ट्रपतिले प्रधानमन्त्री नजानु हुन्छ?
उहाँले त के भन्नुभएको छ भने पहिला सिंहदरबार जलाए अनि गोली चल्यो भन्नुभएको छ।
होइन ती बच्चाहरूले, यिनीहरूले आफ्ना गल्ती गरेका फाइल चलाउन खोजेका, यिनीहरूले आफ्ना गल्ती गरेका ती फाइलहरू अब रवि आएछ फेरि हामीलाई जेल हाल्छ भने फाइल चलाउन यिनीहरूकै मान्छे पठाएको हो।
हजुर। रवि आएपछि जेल जान्छ त केपी ओली, त्यति आँट छ?
जान्छ, अवश्य जान्छ। जस्तै अब अस्ति हेर्नुहोस्, एउटा विद्यार्थीले म दोहोऱ्याएर परीक्षा दिन्छु भन्दाखेरि विदेश जानलाई कुन विद्यार्थी थियो, त्यसलाई गोली हालेर डङ्ग मारियो।
हजुर। तर रवि लामिछानेले सक्छन् जस्तो लाग्दैन। के भनेको छन् भने एमाले नेताहरूले केपी ओलीलाई खबरदार, मुद्दा मात्रै लाग्यो भने देशमा आगो लगाउँछु भनेका छन्।
त्यो भनेको कुरा के भने नौलो ठट्टार हात्ती दर्शन जस्तै हो।
नाङ्लो ठटाएर हात्ती तर्साएको,
हो हो हो,
हात्ती नै तर्सायो भने चाहिँ के गर्नुहुन्छ?
हात्ती कहिले तर्सिँदैन। हात्ती निक्ले बजार त कुत्ताको के हजार यस्तै भन्ने भन्ने गर्छन्, बोल्ने गर्छन्। बालेन रविले यो देशको विकास गर्छन्।
विकास गर्छ भनेपछि केपी ओलीलाई जेल हालेरै छोड्छन्।
उनले को कर्म गरेका छन्, उनी नपरे को पर्ने? हामी पर्छौँ?
हजुर।
तपाईँ जस्तो पत्रकार पर्छ, म हामी जस्तो कलाकार पर्छ।
पर्दैनन्,
जस कर्म गर्ने तस फल पावे।
जस्तो कर्म गरे त्यस्तै फल पाउँछ।
यसमा हाम्रै नातागोता रिलेसन मेरै बाबै भयो भने केपी हो नि, होइन?
हजुर।
म किन चित्त दुखाउने?
दोषी उम्किनै पाउँदैन।
कहाँ उम्किन पाउँछ त?
न पुरानै पारा हुन्छ कि यसमा चेकिङमा यहाँ भोलि पैसाले बोल्यो भने के गर्ने?
हुँदैन हुँदैन। अब यो जेनजीहरू आएका छन्, अगाडि बढेका छन् देश बनाउनलाई।
हजुर।
यहाँ कसैको केही लाग्नेवाला चल्नेवाला छैन। त्यसमा हामीहरूले साथ सपोर्ट दिनुपर्छ, यो देशको विकास हुन्छ। 1 2 3।
रवि र बालेन पैसामा बिक्दै बिक्दैनन्,
बिक्छ उनीहरूलाई के को चाहियो पैसा?
पैसै चाहिँदैन उनीहरूलाई।
बालन मेरो गाउँले हो, छिमेकी जिल्लाको, ऊ आफै जिम्मेदार छ महोत्तरीको।
बालेन तपाईँको गाउँले हो? कुन गाउँ हो तपाईँ?
उसको महोत्तरी हिजो ससुराली गयो, उसको झापामा ससुराली गयो, उसकै बाउ आफै डाक्टर, हेरी
हजुर हजुर। ए, बालेन शाहको बाउ आफै डाक्टर, उहाँ आफै इन्जिनियर होइन?
उहाँ आफै इन्जिनियर। उनलाई पैसा के चाहियो? पैसा त उनको त्यसै छापिएर आउँछ, उनको पाइरा पाइरा पैसै पैसा छ।
पैसाको लागि राजनीति गरेको होइन बालेनले।
होइन होइन होइन,
सुदन गुरुङले त के भन्नुभएको छ, सुदन गुरुङ चिन्नुहुन्छ?
हजुर हजुर,
उहाँले पनि के भन्नुभएको छ भने संसदको 1 रुपियाँ म तलब लिन्न 5 वर्षको भन्नुभएको छ। के भन्न चाहनुहुन्छ?
होइन। अब आउने यो रविले पनि, बालेनले पनि, हर्क साम्पाङले पनि, यो हाम्रो बिजुलीवाला के अरे कुलमान घिसिङले, यिनीहरूले पनि यिनीहरूले तलब नलिकन यो देशको विकास र जनताको विकासलाई खर्चन् गर्छन् भन्ने मलाई विश्वास लागेको छ।
कुलमान घिसिङ। हजुर
त्यो तलबको पैसा कोही वृद्ध आश्रम खोलिदिने, कोही स्कुल खोलिदिने, कोही धार्मिक संस्था खोलिदिने गर्छन् बरु यिनीहरूले।
हजुर।
मैले त्यही आशा र भरोसा राखेको छु।
कतिपयले त के भनेको छ भने बरु तलब खाऊ घुस चाहिँ नखाऊ पनि भनेका छन् कति कलाकारहरूले। के भन्नुहुन्छ?
घुस त खानै हुन्न। जस्तै कि मेरो चाहिँ के अरे केशरबहादुर विष्टज्यू, मेरो अग्रज, मेरो आदरणीय माननीय पूजनीय ढोने, उहाँले यत्रो यो देशको लागि सेवा गर्नुभयो, कतिपल्ट प्रधानमन्त्री हुनुभयो, रङ्गशालामा चाहिँ मान्छे मर्दाखेरि नैतिकताको आधारमा उहाँले राजीनामा दिनुभयो।
हजुर हजुर। हजुर
त्यसै गरी यो युवा पिँढीहरूले पनि केशवबहादुर विष्ट जस्तै कलम निष्कलङ्कित भएर यिनीहरूले देशको सेवा गर्छन्, देश र जनताको लागि।
हजुर हजुर। जाँदा जाँदै अब के भन्न चाहनुहुन्छ हाम्रो दर्शकलाई देशको बारेमा, अब बन्ने भविष्यको प्रधानमन्त्रीको बारेमा कतिको खुसी हुनुहुन्छ, कतिको उत्साहित हुनुहुन्छ?
एकदम म खुसी छु।
हजुर
यी मेरा के अरे अब मैले एउटा हामी तिन भाइ भन्ने फिल्म बनाएको थियो, अब त्यस्तै यी हामी तिन भाइले गर्छन्।
हजुर। हामी तिन भाइ को को हुनुहुन्छ यहाँ देशका, ल भन्नुहोस्।
रवि, बालेन होइन, त्यसपछि गएर के अरे चाहिँ यो कुलमान घिसिङ, यी हामी तिन भाइहरूले हल्का सङ्घमा हामी चारै भाइहरूले यो हाम्रो देश र जनतालाई गर्छन् है।
हजुर। कुलमान घिसिङ। हजुर हजुर हजुर।
अब भन्ने मलाई पूर्ण विश्वास छ उहाँहरूको उत्तर उत्तर प्रगति होस्, फलोस् फुलोस्। हाम्रा दर्शक रूपी भगवान्हरूले, भगवान रूपी दर्शकहरूले, हामी जनताहरूले उहाँको 5 वर्ष कार्यकाल बिताउनलाई साथ सपोर्ट दिनुपर्छ। यसलाई बिना बाधा विरोध गरेर प्रतिगामी तत्त्व पसेर उहाँहरूलाई खुट्टा छेक्ने, बाटो छेक्ने, रोक्ने गऱ्यो भने त्यसको लागि जेनजी पुस्ताहरू एकदम तयार छन् जे पनि गर्न।
जाँदा जाँदा जाँदै एउटा खतरा खुंखार हजुरको फेभरेट डाइलग भनिदिएर जानुहोस् न त।
मेरो नाउँ भोला, जे जे होला होला, स्याहारमा घर छ, मलाई के को डर छ, जहाँ जान्छ यो भोला त्यो बर्सिन्छ बम बारुद गोला, बटङ टङ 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 टङ, बन्दुकको गोली यो भोलाको बोली कहिले निक्लेपछि फर्केर आउँदैन। मेरो कुरा मान्यो भने मान्यौ, मान्यो भने तिम्रो टाउको झोलामा, लास चाहिँ तिर्सिली खोलामा, व्हेल माछाले गयो।
हस् त, धन्यवाद समय र संवादको लागि।
ल हजुरहरूलाई, मेरो भाइहरूलाई पनि भोलि भावी पिँढीहरू तिमीहरू पत्रकार भनेको यो देशको एकदम तिललाई तिल बनाएर पुरा दबगाउनु, राम्रो रविले जस्तो गर्दै जानु, तिमीहरूको पनि भविष्य उज्यालो हो।
हजुर।
यो देशका प्रधानमन्त्री राष्ट्रपति भनेर तिमीहरू जस्तै युवाहरू हो, तिमीहरूको पनि उत्तर उत्तर प्रगति होस् यो देशमा। मेरा भाइहरू भोलि रवि जस्तै के अरे बालेन जस्तै भएको देख्न पाउँथ्यो।
बालेन र रविको जोडी चाहिँ कस्तो जोडी लाग्छ तपाईँलाई?
जोडी एकदम हल्लिएको छ,
राम र लक्ष्मण जस्तो लाग्छ कि?
राम लक्ष्मण जस्तो छ हो, एकदम उनीहरूको मिलाएको छ, कुरा पनि मिल्छ, सल्लाह पनि मिल्छ।
हजुर हजुर।
यहाँ बिचमा फुट्दैन फुट्दैन।
फुट्दैनन् कुनै हालत यिनीहरू, कसैले फुटाउन चाहेर फुट्दैनन्,
यिनीहरू त ऊ चट्टान हुन्, चट्टान,
चट्टान हुन्।
देश बनाउने चट्टान हुन्।
हस्, धन्यवाद सर।
जय देश जय नरेश। म कलाकार भोले भण्डारीको मैले जे बुझेँ जे जाने, भर्खर बामे सर्दै गरेको सानो कलाकार, बिचमा केही गल्ती भए पनि, मेरो बोलीमा त्रुटि भए पनि हाल्नबाजी हुनसक्छ, त्यसलाई म क्षमा प्रार्थी छु। यो मैले चाहिँ कसैलाई व्यङ्ग्य हाने होइन, यो हाम्रो देशको परिस्थिति स्थिति अनुसार गरेर पत्रकार भाइहरूले सोध्नुभयो, मैले दुई वचन मलाई बोल्ने मौका दिनुभयो, तपाईँहरूलाई पनि भोलि भोलि धन्यवाद छ।
ल,
म कलाकार भोले भण्डारी, हजुरहरूकै साथ सपोर्टले यहाँसम्म म पुगेको। हाम्रा दर्शक रूपी भगवान्ज्यूहरूले एक्सप्रेस अफ नेपाल र के अरे अर्को बाबु के अरे ललुङबा मिडियालाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
ललुङबा मिडिया।
हजुरहरूको साथ सपोर्टले जसरी मलाई अगाडि बढ्नलाई साथ दिनु भएको छ, त्यसै गरी यो मिडियालाई पनि हजुरहरूले साथ सपोर्ट दिनु होला। अब मैले भन्नुपर्दाखेरि मेरो एउटा डायलग भन्दैछु। मेरो नाउँ भोला, जे जे होला होला, जसले गर्छ यो के नेपालले एक्सप्रेस खबर नेपाल र के अरे
एक्सप्रेस खबर नेपाल।
ललुङबा मिडिया।
ललुम्बा मिडियालाई हजुरहरूले साथ सपोर्ट दिनु होला। दिनु भएन भने भन त, मेरो डायलग छ, अब साथ सपोर्ट दिनु होला। यदि हजुरहरूले यो मिडियाले हाम्रो देशमा भएका घटना राम्रो नराम्रो कहाँ के सबै खबर हामी दर्शकहरूलाई, भगवान रूपी दर्शकहरूका माझमा पुर्याउने मिडियालाई हामीले लाइक कमेन्ट सब्सक्राइब गरेर साथ सपोर्ट दिनु होला। यदि नदिएको खण्डमा हजुरहरूलाई अब मैले के भन्नु, अब जस्तो अब के अरे चाहिँ नि अहिले रवि लामिछानेज्यू यस्तै मिडियाकर्मी गरेर गर्दा गर्दै अहिले भोटमा चुनाव लडेर देशको प्रधानमन्त्री हुन चाहिँ के अरे लाग्नु भएको छ। यस्तै हाम्रो यी भाइहरू पनि यिनीहरूको भविष्य उज्जवल होस्, राम्रो होस्, फलोस् फुलोस्, उत्तर उत्तर प्रगति होस् भन्ने मेरो शुभकामना छ। ल, धन्यवाद।